क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त। सबलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि।
हिरोले साह्रै दुःख पाउनुभयो दया दाइले।
ए हो र, यो हिजोको इन्टरभ्यू सुन्नु न ल।
दया र मिरुनाको के चाहियो?
छोरा चाहियो अब चाहिँ।
रिसाएर गएपछि रिसाएको तिमी, रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ। मायाहरू पनि लेभल लेभलमा हुन्छ, लिएर बिहे गर्नुहोस् भने थाहा हुन्छ।
एकदम कडा छ, माया छ, भित्रदेखि चाहिँ एकदम नरम छ, बाहिर एकदम कडा त हुनु परिहाल्यो नि जातले पाएको।
आफ्नो रिसहरू पनि सिनेमाको क्यारेक्टरमै फ्याँकिरहेको छु होइन, त्यो होला।
हरूले सुरुमै बक्स अफिस रिपोर्ट खोलेर देखाउने चलन छ, के छ दाइ बक्स अफिस?
र संयोग पनि के जुरेको छ भने जसरी यस अगाडिका केही फिल्मका प्रोड्युसरहरूले बक्स अफिस खोलेर देखाउनु भएको ठाउँ पनि यही थियो कि
ए आज खोलेर देखाउने अवस्था छैन होइन। मलाई चाहिँ मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है। अनि मैले कुरा गरेको
धेरै उ गरेर सर्भर डाउनै हान्थ्यो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न भनेको केही प्राविधिक कठिनाइ होला, भरे बेलुकासम्म तपाईँले पाइहाल्नुहुन्छ, तयार रेडी भयो भने है।
अनुमानित कस्तो देखेको छ क्या रिजल्ट यति हुन्छ?
बिहान उठ्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के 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 होला जस्तो लागिरहेको थियो होइन। अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ। अनि खुसी। अब हेर्नु अनुहार हेर्नु न, यहाँ कलाकारको अनुहार हेर्नु के त्यो त्यसै थाहा हुँदैन।
स्क्रिन कति छ, सो कति छ?
258वटा अहिले हाम्रो नेपालभरि स्क्रिन छ होइन। अब त्यो 258 भनेको अहिले चाहिँ भनेको ल भनेको 11 बजीबाट चाहिँ लगभग हामी एकदमै सोचेभन्दा पनि राम्रो भइरहेको, अलिकति बिहान चाहिँ अलिकति हो कि हो कि भनेर भइरहेको थियो, हामी कुरा पनि गऱ्यौँ होइन। तर अहिले चाहिँ एकदम उत्साहित छौँ, मजा छ।
सो खुसीकै कुरा गर्दा ग्लो नै ग्लो छ सबैजनाको फेसमा।
उता हेर्ने, उता हेर्ने है, म भन्दा
रेस्पोन्स पाउनुभयो, कुन रेस्पोन्सले अझ ज्यादा ग्लो बढायो त आजको यो पहिलो?
दया दाइको अनुहारमा अलि मैले ग्लो देखिनँ नि दाइ, किन?
अनेस्ट भन्दा म रिभ्यू नै खोजिराखेको हो होइन, किनभने हिजो बेलुका प्रिमियरमा पनि कसैको रिभ्यू सुन्नु पाइएन, आज पनि
तपाईँले मलाई त सोध्नु भयो दाइ, मैले त भनेँ।
हो भन्यो होइन, एकजनाले भने, अब तिमीले भने सत्य हो कि होइन फेरि त
अर्को कुरा होइन,
होइन, उनीहरूलाई सोधेँ एकपल्ट।
आफ्नो बहिनीहरूले भनेको कुरा त बवाल छ भनिहाल्छ होइन। अनि यस्तो छ, आजको दिनसम्मको रिभ्यू चाहिँ मैले पाएको छुइनँ, त्यही खुल्दुली हो। तर के चाहिँ हो भने सिक्वेल बन्दाखेरि एक किसिमको प्रेसर जम्मैलाई हुन्छ र अपेक्षा धेरै हुन्छ। तर उपेन दाई, उपेन्द्र सुब्बा हाम्रो डिरेक्टर राइटरले चाहिँ टाइटल सिक्वेल भए पनि पात्रहरू तिनै भए पनि तर कथा र उनीहरूको भोगाइ चाहिँ अलिकति डिफ्रेन्ट सेटमै काम गर्नु, डिफ्रेन्ट भनौँ न मनोविज्ञानमाथि काम गर्नुभएको छ। त्यस कारणले हामीलाई सिक्वेल भन्दा पनि यो नयाँ कथामै काम गरेको हामीलाई अनुभूति भएको छ। त्यो हिसाबले चाहिँ हामीलाई एकदमै आनन्द लागिरहेको हो। अब कस्तो हुन्छ भने पछिल्लो समयको हाम्रो विभिन्न माहौलहरू भर्खरै भनौँ न राजनीतिक अथवा यो आर्थिक पाटोहरूबाट भर्खर भर्खर मौलाइरहेको छौँ। अनि यो समयमा धेरै सिनेमाहरूले भनौँ न सोचेभन्दा राम्रो व्यापार गरिरहेको छ होइन। धेरै अगाडि दसैँदेखिको अहिलेसम्मको आएको सिनेमाहरूले भनेको एकदमै राम्रो भइरहेको छ। सँगसँगै हाम्रो फिल्मले पनि राम्रै नै गर्छ भन्ने हामीलाई चाहिँ अपेक्षा लागेको छ।
सो रिभ्यूको खोजीमा छु भन्दै हुनुहुन्थ्यो। एउटा रिभ्यू अहिलेको रिसेन्टली चाहिँ के भन्नुभयो भने जारी 2 मात्र होइन जारी 3 चाहियो, अनि जारी 3मा चाहिँ 3 मात्र होइन 4 चाहियो, यानि कि दयाहाङ र मिरुनाको छोरी मात्र होइन छोरा पनि चाहियो।
हो त्यो भन्दैन त। ए यो त मलाई भन्ने होइन, राइटर डिरेक्टरलाई भन्ने हो।
होइन, अनि तपाईँले रिभ्यू चाहियो होइन, झन् यस्तो राम्रो रिभ्यू।
ए रिभ्यू होइन, यो कुरा चाहिँ म राइटर डिरेक्टर प्रड्युसरलाई सुनाउँछु। अब हामी त काम गर्नु पाउँदा मखै भइहाल्यो नि, आर्टिस्टलाई त होइन बिजु, हामी त त्यो त्यसको लागि धन्यवाद।
ओके मिरुनाजी, तपाईँ त एउटा आमाको भूमिका चाहिँ कस्तो हुँदो रहेछ र आमा बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
मैले योभन्दा अगाडि मनसरा भन्ने चलचित्रमा पनि एउटा छोराको आमा भएर काम गरेको थिएँ।
छोरीको आमा बन्दा
अनि अहिले छोरीको आमा हुँदा मलाई दुवैजना भनौँ न जो चाइल्ड आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँ कलाकारहरूले यति मद्दत गरिदिनु भयो। मैले भन्दा पनि अनुभूति लिनको लागि चाहिँ सेटमा हुँदाखेरि बिहाइन्ड the scene चाहिँ सकेसम्म उहाँहरूसँग टाइम बिताउन खोज्थेँ म होइन। अनि त्यो समय बिताउँदै गर्दाखेरि मैले जति एफर्ट लाए पनि उहाँहरूले त्योभन्दा बढी मलाई दिनुभयो कि। सो मलाई एकदमै न्यानो अनुभूति भयो। अनि त्यो सिन पनि छ एउटा लोरी गाएर सुनाएको सिन, मलाई पनि हिजो हेरिराख्दाखेरि चाहिँ एकदमै कस्तो न्यानो फिल भएको थियो। सो त्यो सिन त्यसरी लेखिएको थियो होइन, अनि त्यो लोरी पनि त्यसरी लेखिदिनु भएको थियो हाम्रो राइटरले, डिरेक्टरले। सो त्यो हिसाबले चाहिँ एकदमै योपालि मलाई आमा, आफ्नो आमा पनि मिस भयो। अनि धेरैजना अडियन्सहरूले पनि आफ्नो आमाको त्यो एउटा ऊ चाहिँ मिस गर्नुहुन्छ जस्तो।
हजुरको मम्मी नेपाल आउनु भएको जस्तो लागिरहेको थियो।
हजुर, आउनु भएको छ।
आउनु भएको छ? अनि हिजो आउनु भएन नि प्रिमियरमा, देखिएन नि त,
हजुर। ए होइन, उहाँ चाहिँ धरानमा अर्को उहाँकै कामले गर्दा अहिले त्यहाँ गोर्खा चौतारीको ओपनिङ छ आज धरानमा, त्यसमा बिजी हुनुहुन्छ आज चाहिँ।
हेर बेलुका हेर्नु।
भनेपछि फिल्म हेर्नु भएको छैन?
हेर्नु भएको छैन आज, होइन भोलि हेर्नुहुन्छ होला उहाँले चाहिँ।
ओके दयान, तपाईँ खालि जता पनि एक्लै एक्लै हिँड्ने, आफ्नो जोडी चाहियो, अब त झन्
तेस्रो नेत्र खुलिरहनु
तेस्रो
वाह, त्यसरी त खुल्यो। यसो जोडीको पनि आउनु भन्नुभएको थियो, एकछिनमा आउनुहुन्छ होला, अर्कोचोटिमा भेटिन्छ होला। अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि
अर्को जोडी चाहियो तपाईँलाई?
चाहिएन त?
फेरि कुट्नु पर्ला नि त।
मिरुनाजीलाई हेरिरहनु भयो क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त। सबलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि, भाउजूलाई अनि के छ भनेर त भएन नि त। रमाइलो। तर अब यस्तो छ, अब पात्रहरूले जुन किसिमको अघिल्लो हाम्रो सिरिज जारीको सिरिज नामसाङ हाङमा मङ्गल सिंहको पात्रलाई विशेष माया दिनुभएको थियो, दुईमा पनि त्यो यथावत छ। अनि जुन जुन प्रतिक्रिया दाइले भने धेरै प्रतिक्रिया लिन नपाए पनि जे आइरहेछ हामी खुसी छौँ। त्यही हिसाबले पनि हामी हलमा कहीँ भेटिन्छ, कहीँ कुरा सुनिन्छ, के पाइन्छ भनेर हिँडिरहेछौँ। उहाँहरूले जस्तो भन्नुहुन्छ रिभ्यू, त्यो अनुसारको कुराहरू हुँदै जान्छ। ठिक छ। अब जोडीको कुरा त अब मेरो आफ्नो जोडी त घरमै बसिरहेछ, अब सिनेमाको जोडी त अब कहाँ बोलाउँदै हिँड्नु त, आउन अब भन्नु मिल्दैन नि त, सिनेमा सकिसक्यो।
मिल्दैन मिल्दैन। दाइ कतिको च्यालेन्ज हुँदो रहेछ, किनभने जारी भनेको एउटा ब्रान्ड बनिसकेको फिल्म होइन, त्यसमाथि 100 दिन मनाएको फिल्म कति समयपछि, अनि दयाहाङ र मिरुनाको जोडी फेरि अर्को ब्लकबस्टर, त्यसले गर्दा जारी 2मा कतिको प्रेसर थियो र कतिको अहिले नि डर लागेको छ कि छैन त्यो कुराले गर्दा?
होइन, यो कस्तो अनेस्ट भएर भन्दाखेरि म होला सबैभन्दा धेरै सिरिज खेल्ने, यो सिक्वेलमा काम गर्ने, कबड्डी, जारी, लुट होइन, त्यो भयो नि त।
लुट जारी धेरै सिरिज खेल्नु।
अनि त्यसले गर्दाखेरि प्रेसर भन्दा नि आनन्द लाग्छ होइन।
हजुर,
अनि प्रेसर भनेको चाहिँ कस्तो भने च्यालेन्ज चाहिँ नै महसुस गरिन्छ होला, त्यो भएन भने चाहिँ अगाडि बढ्नु सकिँदैन नि त होइन। अनि हरेक सिनेमा गर्दा अथवा यो सिक्वेलमा चाहिँ आनन्दको कुरा पनि त्यही हो कि त्यो चुनौती अगाडि हुन्छ। तपाईँले भने जस्तो दर्शकको अपेक्षा एकातिर हुन्छ, आफ्नो कामको ग्राफको एउटा चुनौती हुन्छ होइन, त्यो हुन्छ, आनन्दै हुन्छ। अनि मैले चाहिँ धेरै काम गरेर होला पनि, अलिकति भोगाइले पनि होला, खासै त्यस्तो लाग्दैन रहेछ। अनि तर तपाईँले भन्नु जस्तो माया चाहिँ, दर्शकको माया चाहिँ कस्तो पाइन्छ भन्ने चाहिँ खुल्दुली रहिरहँदो रहेछ। आज बिहानसम्म ठिक ठिकै पाउँदो रहेछौँ भन्ने भएको थियो। दिउँसो यसो घरदेखि निस्केर हेरेको सबैतिरबाट राम्रो भइरहेछ है, राम्रो भइरहेछ है भन्नुभएको छ। दर्शकहरू एकदमै उपस्थिति भइरहनु भएको छ, एकदमै हामीलाई खुसी लागेको छ। यो ऋण, दर्शकहरूको यो गुणको ऋण हामी योभन्दा अझै राम्रो सिनेमा गरेर तिरौँला।
भोगाइको कुरा गर्दै हुनुहुन्थ्यो, मिरुनाजीले भोग्नु भएको छैन होइन। अब जारी 1मा पनि 2मा पनि दुईजनाको ठ्याक्क टुक्क परिरहेको हुन्छ, उहाँले भोग्नु भएको छैन। तपाईँको घरमा चाहिँ कतिको त्यो ठ्याक्क टुक्क जारी 1 2 जस्तो श्रीमान श्रीमतीको नोकझोक?
ए हो र, यो हिजोको इन्टरभ्यू सुन्नु न ल, हिजोको इन्टरभ्यू सुन्नु ल। होइन, ए अब यस्तो छ, हरेक मान्छेको जीवनमा त्यो अलिकति सिनेमामा अलिक ठुलै देखियो होला, सिनेमा त अलिक ठुलो हुन्छ नि त, तर सिनेमाभन्दा अलिक सानो त्यो जम्मैको हुँदो नभए त माया पनि अगाडि बढ्दैन होला नि त, माया बढाउनुको लागि पनि होइन। तर त्यो भनेर फेरि झगडै मात्रै भइरहने भन्ने पनि होइन होला होइन। तर मान्छेको जीवन हो, सुख दुःख आउँछ, त्यो सुख दुःखमा आज दुःखलाई कसले ह्यान्डल गर्ने होइन, सुखलाई कसले ह्यान्डल गर्ने भन्दा भन्दै सँगसँगै हिँड्दा कोही बेला अगाडि पछाडि ठोकिने यी साधारण कुराहरू होला होइन। तर सिनेमाको जत्रो रूप चाहिँ सिनेमामै भएर जाओस्, आफ्नो जीवनमा नआओस्, त्यही कामनाका सहित आफ्नो रिसहरू पनि सिनेमाको क्यारेक्टरमै फ्याँकिरहेको छु होइन, त्यो होला।
विजय दाईलाई नि यही सोधिहाल्नु न एकचोटि होइन, त्यो माया बढाउन अलिअलि ठ्याक्कठुक्क त जरुरी छ भन्नुभयो, यो कुरामा कतिको अग्री गर्नुहुन्छ तपाईँ चाहिँ?
रियल लाइफ कि केमा?
रियल लाइफमा
रियल लाइफमा गर्नुपर्छ नि। मायामा अलिअलि ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन, के छ हो तिमी रिसाएको भन्न पाइँदैन।
यता यता अगाडि
रिसाएर गएपछि रिसाएको तिमी रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ। मायाहरू पनि लेभल लेभलमा हुन्छ, लिएर बिहे गर्नुहोस् भने थाहा हुन्छ।
मिरुनाजी बिहे गर्नुहोस् अनि थाहा हुन्छ, दाइबाट आयो त के हो?
अब पछि थाहा हुन्छ होला, के भन्ने, गरेपछि थाहा हुन्छ होला।
ओके, सुटिङको बेला त जब त्यो तपाईँहरू दुईजना बिच झगडा परेको थियो नि, त्यो ट्रेलरमा नि देखाएको छ दया दाईको तपाईँले कपाल तानेको, कतिवटा कपाल हातमा आएको थियो?
7 कि 8वटा थियो नि त्यतिखेर।
गन्दा होइन, नौवटा।
9वटा कपाल हातमा ल्याउनु भएको थियो दाइ। त्यही भएर दया दाइले त्यो दिनदेखि क्यापै खोल्नु भएको छैन।
क्याप त कहिले खोल्नु छ दाइले?
त्यही पनि
त्यही पनि
होइन, मैले फेरि जोडिदिनु उखालेर फेरि जोडिदिनु।
जोडिदिनु भएको छ,
सकियो त अनि ए एकले अर्कोलाई गर्दैछ।
होइन, यति माया पाइरहेछ जारी दुईले, अझ माया र सफलताको शुभकामना। दाइ त अब भोलिदेखि हुनुहुन्न होला दाइ, अब के अरे दाइको कबड्डी चल्छ, जारी तिर्दा तिर्दा दाइ कबड्डीमा जाँदै हुनुहुन्छ।
विजय, म चाहिँ मिरुनालाई एक दुई दिन यहाँ छोडेर
एक्लै छोडिदिने दाइ त्यसो भए
केही समयलाई फेरि आइहाल्छ नि त। यो आयो नि कुरा। धन्यवाद तपाईँहरूलाई जसले चाहिँ हाम्रो सिनेमा चाहिँ नि दर्शकमा चलिरहेको छ भनेर समाचारहरू खबरहरू सम्प्रेषण गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दर्शकहरू जसले चाहिँ नि हाम्रो सिनेमा भनेर हेरिदिन आइदिनु भएको छ, हरूप्रति आभारी छौँ। धन्यवाद।
Thank you so much र शुभकामना तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।
राम्रो, एकदम गुड।
कस्तो लाग्यो?
लिम्बुवानको
राम्रो छ।
के मन पर्यो सर?
सबै स्टोरी राम्रो छ, पहिला बेस्ट लाग्यो।
पहिला पनि जारी वान पनि हो, जारी वान राम्रो कि जारी दुई राम्रो?
यो चाहिँ यो के भन्छ, हाम्रो हिरोले साह्रै दुःख पाउनुभयो दया दाइले। हो, साह्रै मन दुख्यो। विजय दाईको त साह्रै रमाइलो
एकदम राम्रो छ, दयाहाङ दाईको पनि राम्रो छ, उहाँको पनि राम्रो, सबै राम्रो छ, कम्बिनेसन एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला है।
सबै राम्रो लाग्यो। हजुर, सबै।
च्याब्रुङको आवाज राम्रो लाग्यो है, thank you. सबभन्दा मन परेको मध्येमा है, thank you.
के मन पर्यो, कस्तो लाग्यो हजुरलाई?
ओभरअल सबै चिज मन पर्यो।
कस्तो लाग्यो?
राम्रो छ। राम्रो छ। बुढी खानेले के बुझ्छन् र? एकदम
राम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
कस्तो छ फिल्म? राम्रो राम्रो।
सुपर सुपर सुपर। अब खै अब के भन्नु,
एकदम राम्रो लाग्छ कथा। हाम्रो दया दाईको र राजनीतिमा चाहिँ अलिकति चाहिँ चासो पुरानो भए पनि राम्रो चाहिँ राम्रो देखाएको छ। एकदम भेटेर आएको छु, एकदम राम्रो।
भेट्दा रियलमा राम्रो कि फिल्ममा राम्रो?
फिल्ममा पनि केही वस्तु त फरक परेन, एकदम राम्रै छ, वास्तविक जस्तै देख्नु।
पछि गएर जारी 3 पनि आउने हो कि के हो जस्तो लाग्यो।
चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, हेर्दाखेरि त लास्टमा त्यस्तै त्यस्तै लाग्यो, आउला जस्तो छ। चाहिन्छ, यो त चाहिन्छ।
जारी 3मा पनि दया र मिर्नाको छोराछोरी चाहियो?
हजुर,
जारी 3मा चाहिँ दया र मिर्नाको
चाहियो, छोरा चाहियो।
दया र मिरुनाको के चाहियो?
छोरा चाहियो भने उहाँहरूको दयाहाङ राई, विजय बराल र के अरे अर्को हाम्रो बुद्धि तामाङ, उहाँहरूको चाहिँ एकदम राम्रो टिम लाग्छ कि मलाई। खेलमा चाहिँ एकदम टिम मिलेको जस्तो लाग्छ र उहाँहरू सबै बराबर नै आएको राम्रो लाग्छ म चाहिँ। उहाँहरू हुनुहुन्छ भने चाहिँ हेर्नु हेर्नु लाग्छ पनि लाग्छ है। हजुर, के भन्नुभयो? ए क्रान्तिकारी त होइन, तर मलाई क्रान्तिकारी
राम्रो छ, एकदम राम्रो।
हस्, धन्यवाद, thank you.
अब लिम्बूहरूको कल्चर त्यस्तै अब कस्तो हुँदो रहेछ लिम्बूको कल्चर भनेर त्यो सबै बुझ्नु पायो।
इन्टरभल अगाडि सबभन्दा राम्रो।
इन्टरभल पछाडि कस्तो रहेछ? तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो?
एक्टिङ कथा एकदम राम्रो
राम्रो छ, राम्रो छ। दयाहाङ राई
कडा पनि हुन्छन्, सबै सोल्जरहरू सबै हुन्छन्।
सोल्टीले भन्नुहुन्छ कतिको कडा हुनुहुन्छ?
होइन, मेरो मामा हो।
मामा भने पनि मान्छे हुन्छ नि त।
होइन, लिम्बुनीहरू कडाइ हुन्छ, लिम्बुनीहरू कडाइ हुन्छ।
डराउनु पर्छ कि पर्दैन?
एकदम
पर्दैन, पर्दैन डराउनु त। हजुर, पर्दैन।
कुचोको झटारो आउला भन्ने डर हुन्छ।
के को झटारो?
कुचोको झटारो अनि सोथे सोथे थाहा छ होला नि होइन, त्यो फुफू गर्छ नि आगो फुक्ने हो, त्यस्तोहरूको हजुर।
विशेष गरेर कुचोको झटारो आउँछ भनेर।
हजुर।
तपाईँले नि भोग्नु भएको छ कि के हो कुचोको झटारो लिम्बुनीबाट?
होइन होइन, त्यस्तो भोगेको छैन म त, त्यस्तो भोगेको छैन। तर अब हुन्छ नि लिम्बूको अब कल्चरमा अब यस्तो फ्यामिलीहरू अब त्यो नर्मल हो, त्यो आउँदै अब हामीले देख्दै आइरहेको हो, पुस्तादेखि हुँदै आइरहेको, त्यो भएर त्यस्तो देखेको हो। तर आजको फिल्म एकदम दामी छ अनि सबै उहाँहरूले लिम्बू कल्चरहरूलाई सबैले राम्ररी नै गरिदिनु भएको छ, एकदम राम्रो छ।
हस्।
ठिक छ, एकदम ठिक छ, ठिक छ। यतिको फिल्म राम्रै मान्नु।
हजुर, मलाई सबै मन पर्यो।
वाउ, हजुर, जोडी जोडी पनि वाउ नै हो। मिरुना र दयाहाङकै विजय बरालको वाउ छ हौ।
एकदम राम्रो,
राम्रो छ।
मलाई एकदम मन पर्यो भने
के चाहिँ मन पर्यो मङ्गल?
राम्रो।
हजुर,
नाच्नु भएको छ तपाईँले? धान नाच्नु भएको छ? च्याब्रुङहरू नाच्नु भएको छ? च्याब्रुङ कस्तो लाग्यो?
राम्रै छ।
एकदम राम्रो छ।
तपाईँको जोस कस्तो आयो त?
मेरो एकदम आयो, त्यो देखेर मलाई नि बिहे गरौँ।
मेरो वाइफै लिम्बुनी हो।
कतिको कडा हुनुहुन्छ?
एकदम कडा छ, माया छ भित्रदेखि चाहिँ एकदम नरम छ, बाहिर एकदम कडा त हुनु परिहाल्यो नि, जातले पाएको।
कडा
राम्रो लाग्छ मलाई।
नदिने गर्नु भएको छ कि छैन?
कहिलेकाहीँ त भइहाल्छ डेफिनेटली। यो फिल्मसँग एकदम रिलेट गर्छु म एकदम।
यो फिल्मको दया एकदम
अभियसली, एकदमै अभियसली।
भनेपछि पीडित श्रीमान हो तपाईँ?
त्यस्तै त्यस्तै हो भन्नु पऱ्यो। अब जस फिल्मसँग म एकदम रिलेट गर्छु। हाम्रो संस्कार संस्कृति च्याब्रुङको जुन महत्त्व जुन छ नि, त्यो एकदमै जस मन छुने खालको छ है। हस्, thank you.
एकदम राम्रो लाग्यो,